नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म तपाईहरू समक्ष विषयगत प्रश्नोत्तर लिएर आएकी छु। आजको प्रश्न छ, नेपालको आर्थिक विकासमा नेपाल राष्ट्र बैंकका भूमिकाबारे चर्चा गर्नुहोस्। उत्तर यस प्रकार छ। देशमा आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि मूल्य स्थिरता र शोधनान्तर स्थिरता कायम गर्ने र यसको लागि आवश्यक मौद्रिक नीति तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने गराउने जिम्मेवारी दिइएको नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। नेपाल सरकारको बैंक, नेपाल सरकारको सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने नेपाल राष्ट्र बैंक वाणिज्य बैंक तथा वित्तीय संस्थाको पनि बैंक हो। नेपालको आर्थिक विकासमा यसको बहुआयामिक भूमिका हुन्छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। देशमा वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्ने, बैंक तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, बैंक तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने, बैंक नोट तथा सिक्का निष्कासन गर्ने, मुद्राको माग र आपूर्तिबीच सन्तुलन कायम गर्ने, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाका लागि अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, बचत परिचालन गर्ने, ट्रेजरी बिल, विकास ऋणपत्र आदि जारी गरेर ऋण व्यवस्थापनको कार्य गर्ने, भुक्तानी सन्तुलन कायम गर्ने, भुक्तानी फर्छ्यौट तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने, तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने र अर्थतन्त्रलाई मौद्रिकीकरण गर्ने। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।